कति मिले, कति के गरे। अब म यहाँ सुरु गरिहालेँ। अब तपाईँहरूले चाहिँ यसलाई हेर्न सक्नुहुन्छ। यो तल दिएको कथनबारे विचार गर्नुहोस् भनेर चाहिँ एक नम्बरमा प्रश्न छ। यो दक्षिण विश्वको भूगोलबाट प्रश्न सोधेछ। यो दक्षिण अमेरिका महादेशको पश्चिममा प्रशान्त महासागर पर्छ। उत्तर अमेरिकाको महादेशको पश्चिममा प्रशान्त महासागर पर्छ। मैले तपाईँलाई के अरे यो भूगोलको विश्वको भूगोल पढाउँदाखेरि के भनेको थिएँ भने प्रयुसुई ला भुक आप्र सुपा आप्र आकु सबै कुमेरु एसिया सुबु प्रशान्त हिको भनेर मैले फर्मुला लेखाएको थिएँ। त्यो भनेको चारवटा सिमाना। अब तपाईँले चाहिँ पूर्व पश्चिम उत्तर दक्षिणको सबै सिमाना चाहिँ कण्ठ पारिसक्नु भएको होला। त्यहाँ प्रयुसुई ला भुक आप्र सुपा आप्र आकु भन्दाखेरि पश्चिममा दुइटैमा उत्तर अमेरिका र दक्षिण अमेरिकामा प्रशान्त महासागर छ त्यो फर्मुलामा। त्यति बेला चाहिँ के हो त भन्दा ए र बी दुवै ठिक छ यो। अनि दक्षिण अमेरिकाको सबैभन्दा ठुलो नदी भनेको अमेजन नदी हो भनेर भन्छ। यो भनेको दक्षिण अमेरिका भनेको चाहिँ यानामी र अल्या भोमका छोराहरू भनेपछि यो अमेजन पनि हो। अफ्रिका महादेशको सबैभन्दा ठुलो ताल सुपरियर ताल हो भन्छ, यो होइन, किनभने यो क्यास्पियन सागर यो भनेको चाहिँ क्यास्पियनका भिनाजु क्या सुपर माराबो क्या भनेको चाहिँ यो सुपेरियर ताल भनेको के हो त भन्दाखेरि उत्तर अमेरिकाको यो सबैभन्दा ठुलो ताल हो। यो अफ्रिकाको सबैभन्दा ठुलो ताल भनेको भिक्टोरिया ताल हो। यो गलत छ, चार गलत छ भनेपछि अप्सन यसमा के भयो भन्दा सी है, अप्सन सी गलत छ। अनि अर्को प्रश्न नम्बर दुईमा के छ त भन्दाखेरि तलको जोडा मिलाई सही उत्तर छान्नुहोस् भनेर भन्छ। अब यसमा के छ भने हिमचादर भनेको यो भनेको अन्टार्क्टिका महादेश, ए को फोर कहाँ छ त्यहाँ हेरिहाल्नु। ए को फोर भनेको यो बी र डी गल्ती भइहाल्यो, अप्सन ए र सीमा चाहिँ जाने। अनि अप्सन एमा के छ त भन्दाखेरि ए को फोर छ, बी सीमा पनि फोर छ। अनि अर्को विचित्रताको महादेश भनेको अस्ट्रेलिया, विचित्रताको महादेश भनेको अस्ट्रेलिया हो। यो भनेको कहाँ छ त भन्दाखेरि बीको वान भनेको यो यसमा पनि छ, यसमा पनि छ, अझै मिलेन। विषमताको महादेश भनेको एसिया हो, भनेको सीको टू, सीको टू भनेको चाहिँ यसमा के छ भने एमा छ, अप्सन नम्बर ए भनेको यसको ठिक भयो है। मैले यहाँ पिडिएफ भएर यसलाई चाहिँ यहाँ लेख्न अलि मिलेन, यसका चाहिँ अप्सन भनेको चाहिँ यो के छ त भन्दाखेरि यसरी चाहिँ हेर्नु है। अब अर्को प्रश्न नम्बर तिनमा शिवालिक पर्वत श्रृङ्खला नेपाल निम्नमध्ये कुन स्थानमा पर्छ भन्छ। शिवालिक पर्वतमा भनेको चाहिँ के हो त भन्दा तपाईँले नेपालको भूगोलमा मैले पढाउँदाखेरि तपाईँलाई भनेको थिएँ, यो के हो त भन्दाखेरि पहिला तराईको खास तराई, यो भनेको यो खास तराई, अनि अर्को भनेको चाहिँ यो भित्री मधेस भाबर प्रदेश, अनि अर्को पहाडी क्षेत्रको चाहिँ मध्य, यो भनेको चुरे क्षेत्र महाभारत पर्वत श्रेणी, अनि मध्यभूमि, अनि यो हिमाली प्रदेशको चाहिँ सीमान्त हिमाल, मुख्य हिमाल, भित्री हिमाल भनेर 9 भागमा विभाजन गरेर मैले तपाईँलाई पढाइसकेको छ। त्यो भनेको शिवालिक पर्वत भनेको चाहिँ तराई र भित्री मधेसको बिचमा पर्छ। यो तराईभन्दा माथि र भित्री मधेसको बिचमा चाहिँ शिवालिक पर्वत पर्छ। यसलाई चाहिँ तपाईँले चाहिँ यो हेर्नु पर्यो है। यो अप्सन भनेको थ्रीको बी। अनि अर्को प्रश्न नम्बर चारमा के छ त भन्दा हिमालयहरूको अवस्थितिको आधारमा पूर्वदेखि पश्चिमसम्म क्रम मिलाउनुहोस् भनेर भन्छ। हिमालहरूको अवस्थितिको आधारमा पूर्वदेखि पश्चिमसम्म भनेको चाहिँ यो सकलो मचो धौम अ भनौँ भने चाहिँ यो 8000 मिटरभन्दा अग्लोको पूर्वदेखि पश्चिमसम्म हो, त्यहाँ टिप्नु है। सकलो मचो धौम अ भनेको। अनि अर्को भनेको के हो त भन्दाखेरि यो अरू पनि जोडियो भने, यो बाहेक आठवटा भन्दा अरू जोडियो भने जस्तै यो के हो त भन्दा ककुम्लो बोकी सगरमाथा अनि चोगौला गममा फसे अन्ध र अन्ध सैपाल र अपी भनेको चाहिँ के हो त भन्दाखेरि यो पूर्वदेखि पश्चिमसम्मको क्रम हो। भनेको लास्टमा सैपाल र अपी भनेको चाहिँ सैपाल आउनु पर्यो अनि अपी आउनु पर्यो। भनेपछि सैपाल र अपी भनेको कहाँ छ भन्दा डीमा पनि छ, यो पनि छ, यो गइहाल्यो, माथिको ए र बी त गइहाल्यो। भनेको ककुम्लो बोकी भनेको क भनेको कञ्चनजङ्घा, कु भनेको कुम्भकर्ण, म भनेको मकालु, लो भनेको लोसे है, ककुम्लो बोकी सगरमाथा अनि स भनेको सगरमाथा, अ भनेको अन्नपूर्ण भनेको यसरी पूर्वदेखि पश्चिमसम्म हो। यो अप्सन कहाँ छ भन्दा यसमा अप्सनमा सी छ है, अप्सन सी है। गोइन खनाल, तपाईँको माइक अन भएको छ, प्लिज तपाईँले अनम्युट गर्नु त, यो म्युट गरेर बस्नु है त्यहाँ चाहिँ। अब यसमा
सर सर, एकैचोटिका यो फेरि भनिदिनु न फर्मुला, यो थियो नि सर्ट वेमा हिमालको पूर्वदेखि पश्चिमको।
हजुर, तपाईँको के भन्नुभयो, काटिएर आएको छैन।
यो पूर्वदेखि पश्चिमको भन्नुभएको थियो नि, ककु मलो बोकी, यो वाला फेरि एकचोटि भनिदिनु न।
ए ककुम्लो बोकी सगरमाथा अनि चोगौला गममा फसे अन्ध र फसे सैपाल र अपी भनेर लेख्नु है। ल, अब अर्को नम्बरमा के छ भने प्रश्न नम्बर 5मा समूह आई र समूह आइआईबाट जोडा मिलाउनुहोस् भन्छ। अब यो रुद्रताल भनेको बागलुङमा पर्छ। रुद्रको गनाउने भुइँफुट्टा भनेको चाहिँ यो कहाँ हो भन्दा बागलुङ। रुद्रको गनाउने भुइँफुट्टा ताल भनेको गनाउने ताल, रुद्र ताल, भुइँफुट्टा ताल यी सबै कहाँ पर्छन् भन्दा बागलुङमा पर्छन्। भनेपछि ए को टू कहाँ छ भन्दाखेरि ए को टू त यो बी र ए त, बी र डी त काटिए गइगयो। अब तपाईँले ए र सीमा गयो भयो सिधै। अनि ए र सीमा गइसकेपछि गजेडी ताल भनेर भन्छ। गजेडी ताल भनेको रूपन्देही हो। रूपन्देही भनेको बीको वान भनेको यसमा पनि मिल्दो रहेछ, अझै पनि मिल्दो रहेछ बीको वान। अनि अर्को भनेको जोगी दह भनेको चाहिँ के हो त भन्दाखेरि उदयपुरमा पर्छ है। जोगी दह भनेको उदयपुरमा पर्छ, यो सीको चारमा नि छ, अझै पनि मिलेन। भनेपछि अब आयो बल्ल डीमा। अब शेख, यो भनेको शेख दह भनेको चाहिँ के हो त भन्दा यो जुम्लामा पर्छ, भनेको डीको 5 हो। डीको 5 भनेको अप्सन ए ठिक छ। यति बेला 5को चाहिँ अप्सन ए है। यसरी चाहिँ 5 नम्बरको अप्सन एमा चाहिँ हेर्नु होला। अनि अर्को प्रश्न नम्बर 6मा के छ भने नेपालको भारत र चीन सीमा नजोडिएका जिल्लाहरू भनेको कति छन् भन्छ। मैले तपाईँलाई के भने थिएँ क्लासमा पढाउने बेलामा, जिल्ला आयो भने 25 13 सम्झिनु, प्रदेश आयो भने 25 6 भन्ने सम्झनु। अनि भेन डायग्राम सम्झिनु त मैले पढाएको भेन डायग्राम। भेन डायग्राममा एकातिर के थियो भने 25 13 थियो, भनेको भारतलाई छुने, भारतलाई मात्र छुने भनेको 25 थियो। नेपालको भूगोलको मैले रिभिजन गर्दाखेरि बनाइदिएको छ 1 नम्बर ट्रिकमा। अनि यसलाई भनेको 25 2 र 13 छ बिचमा। अनि लास्टमा चाहिँ 77मा चाहिँ हुँदा 50 गएर 37वटा जिल्लाले भारत र चीन दुईटैलाई सिमाना नजोडिएका जिल्ला भनेको 37वटा जिल्ला छन्। यसरी तपाईँले चाहिँ यो अप्सन बी, तपाईँले यसबाट भारतलाई छुने, भारतलाई नछुने, भारतलाई मात्र छुने यसरी प्रश्न आउन सक्छ। यी कुराहरूलाई चाहिँ तपाईँले राम्रोसँग हेर्नुहोला है। अर्को प्रश्न नम्बर 7मा के छ त भन्दा रुसी क्रान्तिको परिणाम मध्ये तलका मध्ये कुन होइन भनेर भन्छ। अहिले केही छ भने तपाईँको च्याट एकछिनमा हेर्छु, माइक अन छ है। अहिले बिचमा क्वेसनहरू केही छ भने म तपाईँको लिइहाल्छु, नआत्तिनु, माइक अन गरिदिएको छ। च्याट भन्दा पनि अब तपाईँले क्वेसनै है यसरी चाहिँ हेर्नुहोला। अब यसमा के छ त भन्दा 7 नम्बरमा यो रुसी क्रान्तिको परिणाम तलका मध्ये कुन होइन भन्छ। विश्वमा समाजवादको औपचारिक विकास भएको ठिक छ, तर विश्वमा समाजवादको अवधारणा आएको भनेको चाहिँ औद्योगिक क्रान्तिबाट हो, नझुक्किनु होला। अवधारणा भनौँ भने औद्योगिक क्रान्ति, औपचारिक विकास भनेको रुसी राज्य क्रान्ति हो। सर्वहारा वर्गको उदय भएको हुँदा खाने र हुने खाने मजदुर वर्ग र धनी वर्ग बिचमा उदय भएको थियो, यो पनि ठिक छ। युरोपमा अधिनायकतावादको उदय भएको यो पनि ठिक छ। र जर्मनीमा हिटलर र इटालीमा मुसोलिनीको उदय भएको होइन यो है। यो भनेको द्वितीय विश्वयुद्ध, प्रथम विश्वयुद्ध पछि चाहिँ के भएको भन्दा जर्मनीमा हिटलर र इटालीमा मुसोलिनीले गर्दाखेरि द्वितीय विश्वयुद्धमा थप टेवा पुर्याएको हो। यो अप्सन डी चाहिँ गलत हो। अब अर्को 8 नम्बरमा के छ भने तलको भनाइबारे अमिल्दो कुन छ भन्छ, नमिल्दो जो विषय हेर्ने भनेर भन्छ। यो भनेको के हो त भन्दाखेरि म्याग्ना कार्टा ल्याटिन भाषामा लेखिएको प्रयोग भएको, म्याग्ना कार्टामा लेखिएको भाषा भनेको ल्याटिन भाषा हो, ठिक छ। यो 1215, यो जुन 15मा चाहिँ के गरियो भन्दाखेरि म्याग्ना कार्टामा हस्ताक्षर गरिएको हो। र 1200 म्याग्ना कार्टाको यो मस्यौदा निर्माण भनेको 1213मा मस्यौदा निर्माण गरिएको थियो। यसमा चाहिँ 63 धारा अनि यो चार, यो 49 22वटा शब्द लेखेको थियो, यो पनि ठिक छ। यो यहीँ रहेछ त म्याग्ना कार्टाको मस्यौदा निर्माण भनेको पनि 1213मा गरेको, यो पनि ठिक छ। र एबिसी यसको ठिक छ। डी भनेको बिल अफ राइट्स भनेको के हो त भन्दाखेरि यो बिल अफ राइट्स भनेको बेलायतको है, बेलायतको के हो त भन्दा गौरवमय क्रान्ति भनेर चिनिन्छ। यो बिल अफ राइट्स घोषणा भएको घटनालाई विश्वको इतिहासमा चाहिँ गौरवमय क्रान्ति भनिन्छ। यसलाई एग्रारियन रेभोल्युसन पनि भनेर भनिन्छ। त्यहाँका राजाहरू चाहिँ के गरे त भन्दाखेरि चाहिँ देश छोडेर भागिसकेपछि है उसको छोरी ज्वाइँलाई ल्याएर चाहिँ राजा बनाइसकेपछि के गरेको भन्दा बिल अफ राइट्स घोषणा गरेको थियो। यो 1989 डिसेम्बर 16मा घोषणा गरेको बिल अफ राइट्स, यसलाई गौरवमय क्रान्ति भनिन्छ। 1989 हो यो, उन्नाइस के अरे यहाँ कति छ, सरी 1900 भन्न आएछ, 1689 हो, यहाँ 1628 दिएको छ, यो गलत छ।
त्यो 1628लाई के गर्नु भने 1689 बनाउनु, बल्ल बिल अफ राइट्स हुन्छ। यो 1628मा के भएको भन्दाखेरि बेलायतमा नागरिक स्वतन्त्रता र रक्षाको लागि, बेलायतको नागरिक स्वतन्त्रता र रक्षाको लागि त्यो बेलायती संसदले चाहिँ पिटिसन अफ राइट भनेको जारी गरेका थिए 1628मा। बिल अफ राइट्स भनेको चाहिँ 1689। अघि मैले त्यहाँ सुरुमा 1989 भनेको, त्यसलाई चाहिँ सच्याउनु होला, 1689 है। त्यहाँ भन्ने बेलामा चाहिँ 1900 भनियो होला, त्यसलाई चाहिँ ख्याल गर्नु। ल, अब अर्को नम्बरमा के छ भन्दाखेरि प्रश्न नम्बर भनेको 9मा, प्रश्न नम्बर 9को पनि यो पनि प्रश्न आर्थिकबाट सोधेको प्रश्न हो। यो पनि अलिकति इम्पोर्टेन्टै छ र यसमा कुन पैसामा चाहिँ के को यो राखिएको चित्रको बारेमा क्वेसन सोधेछ। 1 रुपियाँको पैसामा के हो त भन्दाखेरि यो पशुपति मन्दिर छ। 1 नम्बरमा पशुपतिको मन्दिर। यहाँ पशुपतिको मन्दिर त छैन, तर यहाँ अमादब्बल हिमाल भनेको चाहिँ 1 नम्बरको के हो त? 1 रुपियाँको अमादब्बल हिमाल र पशुपतिको चाहिँ फोटो रहेको छ। 1 रुपियाँको नोट तपाईँले हेर्नुभयो भने देख्नुहुन्छ। त्यो भनेको 1को 5 हो। 1को 5 भनेको कहाँ छ भनेपछि यो डी र ए त आउट भइहाल्यो। अब तपाईँले अर्को नम्बरमा यो 25 रुपियाँको नोटमा के छ त भन्दाखेरि यो हनुमान ढोका, 25 रुपियाँको नोटमा हनुमान ढोका र माछापुच्छ्रे हिमाल छ। 25 नम्बरको 25 रुपियाँको माछापुच्छ्रे र हनुमान ढोका भनेको चाहिँ यसमा रहेका छन्। यो भनेको कहाँ छ भन्दाखेरि बीको 4, बीको 4 भनेको चाहिँ 1को 5, बीको 4 भनेको बी र सी दुइटैमा रहेछ। अनि अर्को 50 रुपियाँको नोटमा के हुन्छ भनेको जानकी मन्दिर छ। 50 रुपियाँको नोटमा जानकी मन्दिर र यो सगरमाथाको चित्र, सगरमाथा हिमाल छ है। 50मा सगरमाथा हिमाल छ। यो सीको चाहिँ कहाँ छ भन्दाखेरि 1 छ। सीको 1 भनेको पछि 1को 5, बीको 4, सीको 1 भनिसकेपछि अप्सन सी आइसक्यो। अब डीको चाहिँ 5 रुपियाँकोमा के छ भन्दाखेरि डीको 2, हेर्नु त, डीको 2 भनेको तलेजु भवानी मन्दिर भनेको चाहिँ डीको 2 भनेको तलेजु भवानीको मन्दिर भयो।
आवाज गयो?
सरको साउन्ड के भयो?
सरको नेट गए जस्तो छ।
हो त नि।
भाइ, कौन बिलाई लौकैछ? यो बिलाई को हो भाइ?
सर त जानुभयो। नेट गए जस्तो छ।
कुलमान सरलाई बोलाउनु पर्यो।
25को नोट हुन्छ र?
25को पहिला थियो, अहिले त खै, पहिला थियो।
25 ढोका हो रे।
च्यापचुप भात खान पर्यो।
ओके साथीहरू, मेरोमा यहाँ लाइन गयो अनि यहाँ मोबाइलबाट जोडिएको छु म। एकछिन वेट गर्नु है।
हुन्छ सर।
सुन्नुभयो? मेरोमा यहाँ लाइन गएर यहाँ भयो अनि यहाँ डाटाबाट म यो कम्प्युटर मोबाइलबाट जोइन भएको छ है। एकछिन तपाईँहरूले चाहिँ त्यहाँ अब क्वेसन त तपाईँहरूको छ होला, म नभए सुरु गरौँ, मोबाइलबाटै सुरु गर्दा हुन्छ, तपाईँहरूले आफै प्रश्न हेर्ने भए के हुन्छ भन्नु त?
ल ल हुन्छ हुन्छ, त्यस्तै गरिदिनु।
हुन्छ सर, त्यस्तो गर्दा नि हुन्छ।
सर हामीसँग।
ल, अब तपाईँहरू प्रश्न हेर्नु, अब म यहाँ क्वेसन चाहिँ यसबाट पढेरै व्याख्या गरौँला, लाइन आयो भने यहाँ कम्प्युटरबाटै हेरौँला। अब हामी प्रश्न नम्बर कहाँ छौँ भन्दाखेरि यो 9 नम्बरको प्रश्नमा थियौँ। 9 नम्बरको प्रश्नमा हेर्नु त, यो यसको अप्सन भनेको चाहिँ सी भयो है, यसको अप्सन चाहिँ सी छ, त्यहाँ तपाईँहरूले चाहिँ यसलाई चाहिँ ठिक लाउनु होला।
रु 5 मा।
अब प्रश्न नम्बर 10मा, प्रश्न नम्बर 10मा चाहिँ के छ त भन्दाखेरि यो नेपालमा मौगा अनि अर्को यो परगन्ना र जिल्ला भन्ने 3 तहको प्रशासनिक व्यवस्था कुन शासनकालमा थियो भन्छ। यो राणाकालीन शासन है, यो राणाकालको समयमा चाहिँ यो प्रशासनिक व्यवस्था विभाजन गरेको थियो। यो तपाईँहरूले यसमा चाहिँ क्वेसन कसरी आउन सक्छ भन्दाखेरि यो शासनबाट चाहिँ आएको प्रश्न हो। यसलाई चाहिँ अप्सन बा यसमा चाहिँ के छ त भन्दाखेरि 10को चाहिँ बी है, यसरी हेर्नु। अनि अर्को यो धर्म संस्कृतिबाट सोधेछ प्रश्न नम्बर 11, 11मा के भनेको छ भने जस्तै बाराह क्षेत्र कहाँ पर्छ भन्छ। बराह क्षेत्र भनेको सुनसरीमा पर्छ है, बराह क्षेत्र सुनसरीमा पर्छ। हरिहर क्षेत्र भनेको देवघाट भनेको तनहुँमा पर्छ। अनि मुक्ति क्षेत्र भनेको चाहिँ यो मुक्ति क्षेत्र भनेको तपाईँको यो रुरु क्षेत्र गुल्मी, मुक्ति क्षेत्र भनेको मुस्ताङ है, यो यसमा पर्छ। यो अप्सनमा कहाँ छ भन्नु त, यो कहाँ पर्यो? ए को 4, बी को 3, सी को 2, डी को 1, कहाँ छ भन्नु त? अप्सन सीमा छ होला। अप्सन सी हेर्नु त, अप्सन नम्बर सीमा है।
अप्सन सी।
ल, यसरी अप्सन नम्बर सीमा चाहिँ हेर्नु होला। अब अर्को नम्बरमा क्वेसन के छ त भन्दाखेरि यो प्रश्न नम्बर 12मा गौतम बुद्धले बुद्धत्व प्राप्त गरिसकेपछि उनको पिता शुद्धोधनसँग कहाँ भेट भएको थियो भन्छ। यो गौतम बुद्धका 4 धामहरू, गौतम बुद्धका 4वटा धाम तपाईँले बुझ्नु पर्यो। गौतम बुद्धले यो गौतम बुद्ध जन्मेको भनेको चाहिँ लुम्बिनीमा, गौतम बुद्धले चाहिँ पहिलो यो भनेको बुद्धत्व प्राप्त गरेको चाहिँ भनेको बोधगयामा, सुजाता नाम गरेकी केटीले यो खिर पकाएर खुवाएपछि यो बुद्धत्व प्राप्त गरे भनेर भन्छ। अनि गौतम बुद्धले चाहिँ पहिलो उपदेश दिएको सारनाथमा हो। अनि उनी भनेको मरेको भनेको कुशीनगरमा हो। तर यो गौतम बुद्धले बुद्धत्व प्राप्त गरिसकेपछि उनको बुबासँग भेट भएको कपिलवस्तु कुदानमा हो है। अप्सन नम्बर 12 को बीमा छ। भारतको यो कुशीनगरमा उनको मृत्यु भएको हो। अनि लुम्बिनी रूपन्देहीमा गौतम बुद्धको जन्म भएको हो। सारनाथमा चाहिँ के गरे भन्दाखेरि प्रथम उपदेश दिएका हुन्। अनि अर्को भनेको बोधगयामा बुद्धत्व प्राप्त गरेका हुन्। यो 4 धामबाट चाहिँ प्रश्न सोध्न खोजेछ, यसलाई चाहिँ अलि राम्रोसँग हेर्नु है। अब अर्को प्रश्न नम्बर के छ त भन्दाखेरि 13 नम्बरमा, अब प्रश्न नम्बर 13मा के छ त भन्दाखेरि स्थानीय सरकार सञ्चालन ऐन 2074 कहिलेदेखि सुरुवात भएको हो भनेर भन्छ। यो 2074 साल असौज 29 गते नेपालमा स्थानीय सरकार सञ्चालन ऐन 2074 लागू भएको है। अप्सन सीमा छ यो, यसरी हेर्नु। अनि प्रश्न नम्बर 14मा के छ भन्दाखेरि नेपालको संविधान बमोजिम तलका मध्ये कुन पदाधिकारीलाई महाअभियोग लाग्दैन भनेर छ। मैले तपाईँलाई क्लासमा पढाएको थिएँ यो महाअभियोग लाग्ने पद, अनि अर्को सङ्घीय सञ्चित कोषबाट व्ययभार हुने पद, अनि अर्को भनेको चाहिँ के छ भने हल्ला नगर्नु है, तपाईँहरू चाहिँ म्युट भएर बस्नु त, यहाँ तपाईँको सानो डिस्टर्बले पनि यता ठुलो हल्ला हुन्छ। त्यही भएर अब यो महाअभियोग लाग्ने पद, यो भनेको सञ्चित कोषबाट व्ययभार हुने पद र संसदीय सुनवाई हुने पदहरू एउटै हुन्, लगभग लगभग एउटै, उस्तै सेम उही त होइन। अब त्यहाँ के थियो भने महाअभियोग लाग्ने पद भनेको राष्ट्रपति, उपराष्ट्रपति, अनि अर्को प्रधान न्यायाधीश, सर्वोच्च अदालतका न्यायाधीश, न्याय परिषदका सदस्य अनि संवैधानिक निकायका प्रमुख र पदाधिकारीलाई महाअभियोग लाग्छ। नेपालको वर्तमान संविधानको धारा 101मा महाअभियोग लाग्ने व्यवस्था छ। यिनै पदहरूमा राष्ट्रपति र उपराष्ट्रपति हटाउने हो भने संसदीय सुनवाई हुने पद हुन्छ है। यसरी तपाईँले के गर्नु, राजदूत थप्ने, राजलाई हटाउने, राहुलाई हटाउने, राजलाई ल्याउने हो भने संसदीय सुनवाई हुने पद हुन्छ भनेको थिएँ। यहाँ महाधिवक्ता भनेको संसदीय सुनवाई अथवा महाअभियोग लाग्ने पद होइन। अप्सन नम्बर डीमा चाहिँ यसको आन्सर छ। अनि प्रश्न नम्बर 15मा के भन्छ भने न्याय परिषद र न्याय सेवा आयोगको अध्यक्ष प्रधान प्रधान न्यायाधीश हुन्छ, ठिक छ। नेपालको वर्तमान संविधानको धारा 153मा न्याय परिषद र धारा 154मा न्याय सेवा आयोगको व्यवस्था गरेको छ। यी दुइटैको अध्यक्ष प्रधान न्यायाधीश हुने व्यवस्था छ। र प्रदेश प्रमुख हुनका लागि 35 वर्ष, प्रदेश प्रमुख हुनको लागि 35 वर्ष हुनुपर्छ भन्छ, यो पनि ठिक छ। राष्ट्रपति हुनको लागि 45 वर्ष, प्रदेश प्रमुख हुनको लागि 35 वर्ष, सङ्घीय संसद हुनको लागि 25 वर्ष र स्थानीय तहको प्रमुख र पदाधिकारी हुनको लागि 21 वर्ष भए हुन्छ। यसरी चाहिँ यसरी उमेरको कुराहरू तपाईँले पढ्नु पर्यो। लोकसेवा आयोगको अध्यक्षतामा अध्यक्षका अतिरिक्त 4 जना सदस्य हुने व्यवस्था छ, यो पनि ठिक छ। भनेपछि यो सबै ठिक रहेछ, माथिको सबै ठिक है। यसरी अर्को नम्बरमा के छ भने प्रश्न नम्बर कतिमा पुग्यो भन्दा 16मा नेपालको राजपत्रको नियमित अङ्क प्रत्येक हप्ताको कुन दिन प्रकाशित हुन्छ भनेको छ। यो सोमबार प्रकाशित हुन्छ है। प्रत्येक यो भनेको नियमित अङ्क भनेको सोमबार प्रकाशित हुन्छ। यसरी चाहिँ हेर्नु पर्यो। अनि प्रश्न नम्बर अर्को 17मा के भन्छ भने नेपालको वर्तमान संविधानको अनुसूची 1मा के व्यवस्था लेखेको छ भन्छ। अनुसूची 1मा राष्ट्रिय झन्डा, अनुसूची 2मा चाहिँ राष्ट्रिय गान, अनुसूची 3मा राष्ट्रिय हितका विषयहरू यो भनेको, अनि अनुसूची 4मा चाहिँ जिल्ला, अनुसूची 5मा सङ्घको अधिकार, अनुसूची 6मा चाहिँ प्रदेशको अधिकार, अनुसूची 7मा सङ्घ र प्रदेशको साझा अधिकार, अनुसूची 8मा चाहिँ स्थानीय तहको अधिकार, अनुसूची 9मा चाहिँ यो के छ त भन्दाखेरि यो सङ्घ प्रदेश स्थानीय तहको साझा अधिकार। यसरी चाहिँ यो झन्डा, राष्ट्रिय गान, निशाना छाप, जिल्ला, यो सङ्घ प्रदेश स्थानीय तहको अधिकार क्षेत्र भनेर अनुसूचीको चाहिँ 1 देखि 9 सम्मका कुराहरू चाहिँ कण्ठ पार्नु होला है। यसरी पनि प्रश्न आउने गर्छ, यी विषयलाई चाहिँ यसरी हेर्नु होला। अब अर्को नम्बरमा के छ भन्दाखेरि प्रश्न नम्बर 18मा तलका मध्ये कुन चाहिँ निर्देशक सिद्धान्तभित्र पर्दैन भन्छ संविधानको। नेपालको वर्तमान संविधानको धारा 50मा के भन्छ भन्दाखेरि आर्थिक उद्देश्य, राजनीतिक उद्देश्य, सामाजिक तथा सांस्कृतिक उद्देश्य र अन्तर्राष्ट्रिय उद्देश्य गरेर 4 प्रकारका राज्यका उद्देश्य राखेको छ। यिनैलाई निर्देशक सिद्धान्त भनेर भन्छ। 50को 1मा राजनीतिक उद्देश्य, 50को 2मा सामाजिक सांस्कृतिक उद्देश्य, 50को 3मा आर्थिक उद्देश्य, 50को 4मा अन्तर्राष्ट्रिय उद्देश्य छ। यो विश्वव्यापीकरण भनेको होइन, 18को डी। यसरी चाहिँ हेर्नु है। अब प्रश्न नम्बर अर्कोमा छ। अब प्रश्न नम्बर 19मा हेर्नु त, तलका कथन मध्ये सही कथन छनौट गर्नुहोस् भनेर भन्छ। सुशासनको अवधारणा 11औं योजनाबाट आएको गलत, सुशासनको अवधारणा 10औं योजनाबाट आएको। ई गभर्नेन्स भनेको विद्युतीय शासनको अवधारणा 10औं योजनाबाट आएको होइन, 11औं, यसलाई उल्टो पारिदिएछ। विद्युतीय शासनको अवधारणा 11औं योजनाबाट आएको हो। उदारीकरण पछिको पहिलो योजना 8औं योजना हो। यो भनेको उदारीकरण, निजीकरण, विश्वव्यापीकरण, बजारीकरण होइन, यो सबैको चाहिँ, यो सबैको कुरा के हो त भन्दाखेरि यो 8औं योजनाबाट आएको। 1 देखि 7औं योजनासम्म चाहिँ राज्य केन्द्रित अवधारणा थिए नि योजना। 8औं योजनादेखि अहिले पछिल्लो समयमा चाहिँ के छ भन्दाखेरि स्टेक होल्डरको चाहिँ के गर्ने भन्दा कोअर्डिनेसन, कोअपरेसन र कोलाबोरेसनमा योजना निर्माण गर्ने। यो भनेको चाहिँ टप टु बटम होइन, बटम टु टप एप्रोचमा 8औं योजनाबाट सुरु भएको। त्यही भएर चाहिँ उदारीकरण पछिको पहिलो योजना भनेको 8औं योजना हो। त्यसपछिका अहिलेसम्मका सबै के छन् त भन्दाखेरि यो के छन् भन्दाखेरि इन्टरनेसनल एजेन्सीहरू, राष्ट्रिय चाहिँ राज्य बाहेकका क्षेत्रहरू, राज्य सबै मिलेर चाहिँ के गर्छन् त भन्दाखेरि यो प्लान डेभलपमेन्ट गर्ने गर्छन्। यसरी चाहिँ बुझ्नु होला। र प्रादेशिक विकासको अवधारणा छैटौँ योजनाबाट आएको भन्छ। प्रादेशिक विकासको योजना भनेको चाहिँ चौथो विकास क्षेत्रको अवधारणा चौथो योजनाबाट आएको। नेपालमा विकास क्षेत्रको अवधारणा भनेको चाहिँ चौथो योजनाबाट आएको। यसरी चाहिँ हेर्नु है। ल, अरू केही छ साथी सोध्नु है। अब यहाँ बोल्नु फेरि म मात्रै यत्तिकै रेडियो कराउँदै कराउने, तपाईँहरूको चाहिँ नबुझ्यो भने सोध्नु केही छ? अब यहाँ कमेन्ट पनि हेर्न पाइएन, च्याट त लेख्नुभयो। अझ कसले हिमालको फर्मुला लेखिदिन्छ?
ठिक छ सर, ठिक छ, सबै ठिक छ।
12 नम्बरको आन्सर भनिदिनु न साथीहरू भन्नुभएको छ। 12 नम्बरको आन्सर लक्ष्मणले, लक्ष्मण कहाँ जानुभएको थियो तपाईँ? 12 नम्बरको चाहिँ त्यो के भन्छ क्वेसन भन्नु त, के थियो 12 नम्बरमा? यो 12 नम्बरमा गौतम गौतम बुद्धले बुद्धत्व प्राप्त गरिसकेपछि कुदान है, कपिल वस्तुमा है, लक्ष्मण कपिल वस्तुमा कुदानमा उनले चाहिँ बाउलाई भेटेका थिए।
गौतम बुद्धले बुद्धत्व प्राप्त।
अनि अर्को नम्बरमा के छ भने नेपालको प्रमुख राजमार्गको सम्बन्धमा चाहिँ कुन जोडा सही छैन भन्छ। सुनौली टु पोखरा भनेको सिद्धार्थ राजमार्ग हो।
सुनौलीदेखि पोखरासम्म उता स्याङ्जा बुटोल हुँदै यो के अरे सुनौलीसम्म पुगेको छ। यो 181 किलोमिटर लामो छ। यो भारत सरकारले सहयोग गरेको हो, यो ठिक छ। अनि शान्तिनगरदेखि रूपाल भनेर भन्छ, यो मदन भण्डारी राजमार्ग यो होइन, यो भनेको रत्न राजमार्गको भाग पर्छ। शान्तिनगरदेखि रूपाल भनेको चाहिँ यो मदन भण्डारी राजमार्ग भनेको धरान धनकुटा हो। यो 52 किलोमिटर लामो छ, यो बेलायत सरकारले सहयोग गरेको हो। यो बी पनि गलत देखियो। अनि अप्सन सीमा चाहिँ के छ भन्दाखेरि काठमाडौँदेखि धुन्चे भनेको पुष्पलाल राजमार्ग भन्छ, यो पनि गलत छ, सीको पनि गलत छ। यो काठमाडौँदेखि धुन्चेसम्म भनेको पासाङ ल्यामु राजमार्ग हो, पुष्पलाल राजमार्ग होइन। यो पासाङ लामु राजमार्ग 117 किलोमिटर लामो छ है। यो पनि गलत छ, सीको पनि गलत छ, बीको पनि गलत। अनि अर्को नम्बरमा यो पुष्पलाल राजमार्ग भनेको लामो साँगु जिरी टु यो लामो साँगु जिरी भनेर भन्छ, यो 135 मिटर यो लामो छ। यो भनेको स्विस सरकारले सहयोग गरेको हो। यो भनेको पुष्पलाल राजमार्ग भनेको चाहिँ यो 135 मिटर लामो साँगु टु जिरी है। यसरी चाहिँ हेर्नु। अर्को मलेखु धादिङ भनेको कालुपाण्डे राजमार्ग हो, यो ठिक छ, 19.9 किलोमिटर छ। यो मलेखु धादिङ भनेको कालिका यो कालुपाण्डे राजमार्ग हो। बी र सीलाई चाहिँ यसो यहाँ चाहिँ अलिकति मिस्टेक भएछ, यसलाई चाहिँ अब दुइटै चाहिँ मिलेन है, यसलाई चाहिँ ख्याल गर्नु। अब प्रश्न नम्बर 21मा आर्थिक हजुर।
सर। सर, त्यो बीको एकछिन भनिदिनु न है।
बीको चाहिँ यो मदन भण्डारी राजमार्ग भनेको यो धरानदेखि धनकुटासम्म 52 किलोमिटर लामो छ। यो भनेको बेलायत सरकारले सहयोग गरेको, बुझ्नुभयो?
शान्ति टु रूपाल चाहिँ कुन राजमार्ग हो नि?
त्यो भनेको चाहिँ के हो भने यो भनेको राप्ती राजमार्ग अन्तर्गतको चाहिँ ऊ एउटा चाहिँ भाग हो यो।
हजुर हजुर सर।
ल, अब अर्को प्रश्न नम्बर 21मा के छ भने आर्थिक वर्ष 2082-83 को बजेट सम्बन्धमा विचार गर्नुहोस् भनेर भन्छ। यो भनेको बजेटका उद्देश्य र प्राथमिकता पाँच पाँचवटा रहेका छन् अहिलेको, ठिक छ। यो पाँचवटा उद्देश्य, पाँचवटा उद्देश्य, पाँचवटा प्राथमिकता छन्। अनि बजेटले चालु आर्थिक वर्षमा 6% आर्थिक वृद्धि हुने अनुमान गरेको छ, यो ठिक छ। भनेको दुवै सही छ है, यो दुवै ठिक छ। 21को सीमा आन्सर रहेछ। हाल नेपालको प्रश्न नम्बर 22मा हाल नेपालको कुल ग्रास्त उत्पादन जिडिपीमा गैर कृषि भन्छ, कृषि क्षेत्रको 12.16% हो, के अरे 25.12 कहाँबाट आयो यो 25.16% भनेको चाहिँ गैर कृषि क्षेत्रको योगदान हो। अब 100%मा घटाउँदा कति भयो भन्दाखेरि 25 भनेको चाहिँ 16 भनेको 74.16 भनेको 85 भयो, भनेको 84 भनेको 74.84 भनेको अप्सन बीमा छ यो। यसरी तपाईँले यो गैर कृषि क्षेत्र भनेको 74.84% है, अप्सन नम्बर बी। यसरी तपाईँले चाहिँ अरू पनि हेर्नुहोला, जस्तै प्राथमिक क्षेत्र, द्वितीय क्षेत्र, तृतीय क्षेत्र अनि यातायात।
नेट गएको हो र?
सरको नेट फेरि हराइसक्यो क्या।
खै कुन्नि, आवाजै आएन, बोल्नुहुन्न।
बिचरा सरलाई तनाव छ, कसरी पढाउने।
फोनबाट आउनुभएको थियो, त्यही पनि गएछ। डाइरेक्ट डाटा अन गर्नुभएको रहेछ क्या हो, ब्यालेन्सै भ्याइए जस्तो छ।
होला सायद।
ल, अब 23 नम्बर क्वेसन बनाऊ हामी। 23 नम्बरमा कुन अप्सन लगाएको हो? एबिसिडी कुन?
23।
सर
दूरसञ्चार संस्थानको स्थापना।
अब ल।
ए बराबर।
ए हो।
23को ए।
दूरसञ्चार संस्थानको स्थापना 2032 असार 1 गते। डिजिटल टेलिफोनको विक्रम सम्वत 2040।
डिजिटल डिजिटल टेलिफोनको।
डिटिएचको 2068 अनि त्यसपछि पोस्टपेडको 2056 वैशाख 1 गते।
वैशाख 1 गते, यस।
अब 24 नम्बरमा जाऊ।
जाउँ जाउँ।
24को डी।
24 नम्बरको अप्सन भन न, के के लगाएको हो सबैजना?
24 नम्बरको डी।
एकचोटि 16देखि भनिदिँदै झर्नु न हौ, मेरो पनि लाइन गएर सबै सुन्नै पाइनँ।
लाइन गएर हरायो।
16मा, 16को बी होइन, राजपत्र प्रकाशन सोमबारको हुन्छ बी। 17को राष्ट्रिय झन्डा अनुसूची 1मा रहेको छ। 18को विश्वव्यापीकरण अप्सन डी।
साथीहरू, अब फेरि यहाँ नेट गएर चाहिँ फेरि डाटाले पनि अलिक काम नगरेर हो। ल, कसले भन्दै हुनुहुन्थ्यो, एकदम ठिक गर्नुभयो भन्दै हुनुहुन्थ्यो। अब हामी फेरि गइहालौँ है। ल, अब हामी प्रश्न नम्बर कतिमा पुगेको थियौँ हेर्नु त साथी हो, भन्नु त।
हामी अघि
23। 23 सर।
23 हो सर अब।
23।
आज त अचम्मै भयो, कस बेला नेट हुन्न, कस बेला के। ल, अब यसमा के छ त भन्दाखेरि प्रश्न नम्बर 22मा 74.84% भयो। अब यो प्रश्न नम्बर 23मा के छ भने, साउन्ड क्लियर छ नि साथी, सुन्नुभयो?
क्लियर छ सर।
अब प्रश्न नम्बर 23मा के छ त भन्दा यो दूरसञ्चारको स्थापना, दूरसञ्चार संस्थाको स्थापना भनेको कहिले त भन्दाखेरि यो 2032 सालमा स्थापना भएको। दूरसञ्चारको स्थापना 2032 सालमा हो। अनि अर्को भनेको के छ त भन्दाखेरि यो डिजिटल टेलिफोन सेवा, डिजिटल टेलिफोन सेवा भनेको चाहिँ यो 2040 सालमा सुरुवात भएको नेपालमा, डिजिटल टेलिफोन 2040 सालमा हो। अनि डिटिएच सुरुवात भनेको 2068 सालमा, डिटिएच भनेको 2068 सालमा 3को 2, सीको 2। अनि सेलुलर मोबाइल फोन भनेको पोस्टपेड मोबाइल फोनको सुरुवात भनेको 2056 साल वैशाख 1 गते भएको हो। यो भनेको कहाँ छ त भन्दाखेरि यो अप्सनमा कहाँ छ भन्नु त, यो एमा हेर्नु त, ए को 3 भनेको यो भयो, बी को 4 भयो। ल, अब यसमा चाहिँ हेर्नु है, यो अप्सन ए। अनि प्रश्न नम्बर 24मा हेर्नु त, अब प्रश्न नम्बर 24मा अलि यहाँ हेर्नु है, अब यहाँ अलि फेरि काम नगर्न सक्छ, अलि म तपाईँहरूलाई इक्जाम टार्गेट यो इक्जामको ओरिएन्टेड भयो जसरी नै गइहाल्छु म। अब प्रश्न नम्बर 24मा के छ त भन्दाखेरि यो गलत भनाइ पत्ता लगाउनुहोस् भन्छ। गलत भनाइ पत्ता लगाउने, थोपा सिँचाइको प्रणालीको सुरुवात इजरायलबाट भएको हो भन्छ, ठिक छ। नेपालमा मात्र पाइने फल लप्सी हो, यो पनि ठिक छ। ए को पनि ठिक छ, बी को पनि ठिक छ। तपाईँले माइक अफ गरिदिनु होला है साथी, कसकोबाट डिस्टर्ब आइरहेको छ, माइक अफ गरिदिनु प्लिज। यहाँ चाहिँ अलि मैले थाहा छैन फेरि कसकोबाट हो। अनि नेपालमा सबैभन्दा बढी टिमुर फल्ने जिल्ला म्याग्दी हो भन्छ। नेपालमा सबैभन्दा बढी टिमुर फल्ने जिल्ला सल्यान हो, यो गलत छ, 3 को गलत छ। र यो ओबिओपी एक गाउँ एक उत्पादन अनुसार सबैभन्दा बढी राम्रो टिमुर फल्ने जिल्लाको लागि तोकेको भनेको म्याग्दी हो, तर बढी टिमुर फल्ने जिल्ला भनेको सल्यान हो है, ख्याल गर्नु होला। यो ओबिओपी अनुसार भनौँ भने म्याग्दी हो, तर बढी टिमुर फल्ने जिल्ला सल्यान हो, यो भन अप्सन सी चाहिँ गलत छ। र विश्वको पहिलो खुला विश्वविद्यालय बेलायतबाट स्थापना भएको हो भन्छ, यो ठिक छ। यो विश्वमा पहिलो विश्वविद्यालय 1969मा स्थापना भएको हो। 2 वर्षपछि 1971बाट चाहिँ के गर्यो भन्दाखेरि पढाइ सुरुवात भएको हो। र दक्षिण एसियाको भनौँ भने भारतको इन्दिरा गान्धी विश्वविद्यालय हो, खुला विश्वविद्यालय। नेपालमा 2073 सालदेखि चाहिँ खुला विश्वविद्यालयको स्थापना भएको। यसरी चाहिँ ख्याल गर्नु होला। यो 1969मा बेलायतबाट सुरु भएको, नेपालमा 2073 सालबाट खुला विश्वविद्यालयको सुरुवात भएको। यसरी चाहिँ ख्याल गर्ने है। ओके, अर्को प्रश्न नम्बर 25मा चाहिँ राष्ट्रिय निकुञ्ज सेलाम सब चिपा चिछाप खसिरा छाप खसिरा भनेको क्रम हो। यसमा चाहिँ के छ त भन्दाखेरि सेना रहित एकमात्र राष्ट्रिय निकुञ्ज भनेको मकालु वरुण राष्ट्रिय निकुञ्ज। अरू सबै राष्ट्रिय निकुञ्जमा सेना छ, तर मकालु वरुणमा चाहिँ सेना छैन। यो पनि क्वेसन सोध्न सक्छ, यहाँ इम्पोर्टेन्ट प्रश्न हो, यहाँ भइहाल्छ। अब प्रश्न नम्बर 26मा के छ त भन्दाखेरि तलका भनाइबारे विचार गर्नुहोस् भन्छ। जैविक विविधता सूचना केन्द्र चितवनको टिकौलीमा रहेको छ, यो ठिक छ, 26को एमा चाहिँ ठिक छ। अनि अर्को 27 अर्को बीमा चाहिँ के छ भने गिद्ध प्रजनन केन्द्र पिठौली नवलपरासीमा रहेको छ भन्छ। गिद्ध प्रजनन केन्द्र चितवन राष्ट्रिय निकुञ्जमा हो, यो गलत छ, 2को गलत छ। यो भनेको 2मा एक मात्र ठिक भनेको 27 26को अप्सन ए है, एक मात्र ठिक छ। अब यसैले चाहिँ ख्याल गर्नु। अनि अर्को प्रश्न नम्बर 27मा जैविक विविधतामा धनी देशको क्रम कुन सही छ भन्छ। जैविक विविधताको अहिले 2025को डेटा, 2025को के हो त भन्दा 1 नम्बरमा ब्राजिल हो, 2 नम्बरमा इन्डोनेसिया हो, 3 नम्बरमा कोलम्बिया हो, 4 नम्बरमा मेक्सिको हो, 5 नम्बरमा चीन हो। अब यहाँ त यो अप्सनै छैन जस्तो लाग्छ। 1 नम्बरमा ब्राजिल इन्डोनेसिया मिलो, यो बीको त हुँदै भएन। अब सीको पनि ब्राजिल र कोलम्बिया इन्डोनेसिया हुने कुरै भएन। अनि अर्को भनेको चाहिँ सीको चाहिँ के हो त भन्दा इन्डोनेसिया ब्राजिल भनेको चाहिँ यो पनि भएन। भनेपछि यति बेला अप्सन ए लाउनु पर्यो। तर 2025 भनेर आयो भने तपाईँले चाहिँ ब्राजिल, इन्डोनेसिया अनि कोलम्बिया, मेक्सिको र चीन हो। यो अब यो चीन अब यो कहिलेको क्वेसन भयो यहाँ, अब यसमा चाहिँ अप्सन ए लाउने यति बेला है। तर ब्राजिल इन्डोनेसिया दुईटा त मिलेको छ, अनि अर्को चीन कोलम्बिया मेक्सिको पनि भयो, यो अप्सन ए चाहिँ यति बेला। ल अब अर्को प्रश्न नम्बर 28मा के छ भने नेपालमा बढी जनसङ्ख्या भएका सहरहरू भनेको महानगरपालिका दिएको छ यहाँ। काँपो भलबी भनेको चाहिँ का भनेको काठमाडौँ, पो भनेको पोखरा, भ भनेको भरतपुर, ल भनेको ललितपुर, बी भनेको वीरगञ्ज विराटनगर भनेको बुटोलतिर पर्यो। यो भनेको बुटोल पनि जोडेर लेखेको छ यहाँ। भनेको चाहिँ के हो त भन्दा सहरहरू भनेको काठमाडौँ, पोखरा, यो भरतपुर, ललितपुर अनि बुटोल भनेको अप्सन नम्बर डीमा, अप्सन डीमा छ है। यो कापो भलबी भनेको चाहिँ यो अप्सन डीमा छ। महानगरपालिकाको जनसङ्ख्याको आधारमा क्रम सोध्यो, तर यहाँ चाहिँ अब बुटोल पनि राखेको हुनाले चाहिँ यो सहर मात्रै राख्यो जस्तो लाग्यो। यसलाई चाहिँ तपाईँले हेर्नु होला है। यसको कुरा चाहिँ तपाईँलाई इक्जाममा यो महानगरपालिका नै भनेर क्वेसन आउँछ, बुटोल त महानगरपालिका होइन फेरि, तैपनि यहाँ बिचमा राखेछ। अब यो अप्सन डी चाहिँ यसरी हेर्नु, काठमाडौँमा धेरै छ, अनि पोखरा, अनि भरतपुर, अनि ललितपुर, यिनीहरूका जनगणनाले नै भनेको अप्सन चाहिँ डी। अनि अर्को नम्बरमा के छ भने 29 नम्बरमा क्वेसन के छ त भन्दा राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा बढी जनसङ्ख्या भएका जनजाति भनेछ। ल हेर्नु, अब जाति भनेको भए छेत्री, बर्माण, मगर, थारू, तामाङ, बिमुने, यारा भनेको 10वटा थियो। यो भनेको छेत्री, यो भनेको जाति भनेको छेत्री, बर्माण, मगर, थारू, तामाङ, बी भनेको विश्वकर्मा, मु भनेको मुसलमान, बिमुने, ने भनेको नेवार, बिमुने या भनेको यादव, रा भनेको राई, यो थियो। तर यहाँ जनजाति भनौँ भने पहिलो मगर भयो, अनि मगर थारू तामाङ भनेको चाहिँ थारू र तामाङ अप्सन एमै छ। अनि ने बिमुने यारा भनेको छ नि, ने भनेको नेवार 8 नम्बरमा पर्छ, राई भनेको 10 नम्बरमा पर्छ, भनेपछि अप्सन एमा चाहिँ छ। यो तरिकाले हेर्नु है। नवकुशल भनेको चाहिँ बारातो कोफी भनेको चाहिँ साना जाति, यो ठुला जाति भनेको चाहिँ छेत्री, बर्माण, मगर, थारू, तामाङ, बिमुने यारा भनेको चाहिँ ठुला जाति भनेर यो हामीले क्लासमा पढिसकेका छौँ धर्म संस्कृतिमै। यी कुराहरू तपाईँले सरसर्ती यीहरू हेर्ने है। अनि पृथ्वी सम्मेलन आयोजना कुन संस्थाले गरेको भन्छ। पृथ्वी सम्मेलन भनेको युएनडिपीले गरेको हो। यो 1992 जुन 3 देखि 14 सम्म भएको, यो ब्राजिलको रियोमा भएको हुनाले यसलाई रियो सम्मेलन पनि भनिन्छ। अनि वातावरण क्षेत्रको सबैभन्दा ठुलो सम्मेलन हो। यसले चाहिँ ए बजै मौसम परिवर्तन भनेको एजेन्डा 21, जैविक विविधता, मौसम परिवर्तन, अनि अर्को भनेको चाहिँ के हो त भन्दाखेरि एजेन्डा 21, जैविक विविधता, वन संरक्षण, अनि अर्को भनेको यो मौसम परिवर्तन भनेर चारवटा कुरा पारित गरेको थियो भन्ने कुरा तपाईँहरूले चाहिँ सरसर्ती यो चाहिँ हेरिराख्नु भएको छ। यी कुराहरू पनि इम्पोर्टेन्ट छन्, यी कुराहरूलाई हेर्नु होला। आइयुसिएनको स्थापना 1948मा भएको है, युएनइपीको स्थापना 1972 कन्याको नैरोबीमा भएको, वर्ल्ड ब्याङ्क भनेको त तपाईँहरूलाई थाहा नै छ है। ल अब अर्को भनेको के छ भने प्रश्न नम्बर 31मा बेरी बेरी रोग भिटामिन कुन कमीले, मैले तपाईँलाई भनेको थिएँ नि रिटानोल र थाइमिनले यसो कल गरी टोकेसाले भनेको चाहिँ यो भनेको बेरी बेरी भनेको चाहिँ B1 को भिटामिनको कमीले लाग्छ। भिटामिन एले रतन्दो लाग्छ। भिटामिन सीले चाहिँ के हुन्छ भन्दाखेरि यो भिटामिन बीले चाहिँ स्कर्भी हुन्छ। भिटामिन सीले चाहिँ के हुन्छ भन्दाखेरि यो भिटामिन ए को कारणले रतन्दो, 2 नम्बरमा चाहिँ स्कर्भी, भिटामिन बी भनेको घाउ, मुखमा घाउ आउने, सी भनेको चाहिँ गिजाबाट रगत आउने हो, स्कर्भी नै रोग हो त्यो। बी भनेको बेरी बेरी, अनि अर्को भनेको चाहिँ डी भनेको रिक्टेस भनेको चाहिँ यो हड्डी कमजोर हुने, ई भनेको बाँझोपन हुने, के भनेको रगत बढी बग्ने भनेर मैले तपाईँलाई लेखाएकै छ। यो कुराहरू चाहिँ हेर्नु पर्यो है। अब अर्को प्रश्न नम्बर चाहिँ 32 मा के छ भने विश्वको सबैभन्दा विश्वमा सर्वप्रथम रहेछ, विश्वमा सर्वप्रथम दूरबीनको आविष्कार गर्ने ग्यालिलियो ग्यालिली हुन्। दूरबीनको आविष्कार गर्ने ग्यालिलियो ग्यालिली ठिक छ। अनि विद्युतका पिता भनेर माइकल फराडेलाई चिनिन्छ, यो पनि ठिक छ। अनि थोमस अल्भा एडिसनलाई वैज्ञानिकको पनि वैज्ञानिक भनिन्छ, यो पनि ठिक छ। विकासवादी सिद्धान्त थ्योरी अफ इभोल्युसनका जनक चार्ल्स डार्विनको जन्म जर्मनीमा, यो भनेको जर्मनीमा भएको होइन, यो भनेको इङ्ल्यान्डका हुन् है, यो भनेको इङ्ल्यान्डका हुन्। 1809 मा जन्मेर 1882 मा मरेका हुन् यिनी चाहिँ। यो तपाईँले यसरी हेर्नु पर्यो है। ल अप्सन डीमा अब तपाईँले वैज्ञानिकहरू त अब थाहा नै छ, अब मैले पढाएको छ, अब यसमा धेरै व्याख्या नगरौँ। अब ती लेखाएका कुराहरू फर्मुलाहरू ट्याक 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 पढ्दै जानु होला। अब प्रश्न नम्बर 33 मा के छ भने निम्नलिखित कथनहरूबारे कुन रोगको लक्षण र सोको बारेमा उपायहरू दिएको छ भन्छ। कहिलेकाहीँ यसरी पनि क्वेसन आउन सक्छ। यदि यो रोगबाट गिजा सुनिएर नरम हुन्छ र थिच्दा रगत आउँछ, खाना रुचि र कमजोर हुन्छ। गिजा सुनिने, गिजाबाट रगत आउने भनेको रोग स्कर्भी हो। स्कर्भी भनेको चाहिँ भिटामिन सी को कमीले लाग्ने हो, भनेको सुन्तला हरियो सागपात खान पर्यो भनेको बीमा रहेछ हेर्नु त। यसरी पनि क्वेसन आउँछ। अब आँखा नदेख्ने, साँझ पछि आँखा देखिन्न, अनि त्यहाँबाट गाजर खान पर्छ भनौँ भने फेरि रतन्दो। अनि रिक्टेस भनेको चाहिँ के हुन्छ, शरीर कमजोर हुने र कपाल झर्ने, निद्रा बढी लाग्ने, अनि यो भनेको चाहिँ थकान बढी हुने भयो भने के हो भन्दाखेरि त्यो रिक्टेस हो। अनि त्यसको उपचारको लागि के गर्नु पर्यो, भिटामिन डी युक्त खानेकुरा खानु पर्यो होइन। यो भनेको चाहिँ यसरी पनि प्रश्न क्वेसन आउन सक्छ। रक्त अल्पता भनेको चाहिँ अर्को भइहाल्यो है। अब प्रश्न नम्बर 34 मा के भन्छ भने प्रसिद्ध वैज्ञानिक आर्किमिडिजका गुरु को हुन्? मैले तपाईँलाई त्यति बेला थिएँ, आर्किमिडिजका गुरु भनेको युक्लिड हुन्। अनि भनेको चाहिँ त्यो आर्किमिडिजका गुरु युक्लिड हुन्। आर्किमिडिजले बुद्धि र विवेक मसँग लान्छु, मार्यौ भने के पाउँछौ भनेर भनेका छन्। स्फियर एन्ड सिलिन्डर के लेखेका छन्। यसरी मैले तपाईँलाई भनेको छ, त्यो कुरा चाहिँ तपाईँले भइहाल्यो। अनि मैले अर्को 35 नम्बरमा तपाईँलाई फर्मुला पनि लेखाइदिएको छ। के भनेको छ भन्दाखेरि यो हेर त, ओए हेर त, मोटरमा चाहिँ के अरे यो एसपी सिमेन्ट ल्याउँदा गेटको मेसिन पड्किँदा सिएले हापे, मोबाइल त घडी त बिग्रो, क्यामेरा त सेफ रह्यो भन्ने फर्मुलाबाट यो सबै मिल्छ, त्यही लाइनमा छ सबै। यो मोटर कार भनेको चाहिँ के हो त भन्दाखेरि हेनरी फोर्ड, यी चारवटा मोटर भनेको होइन मैले त्यहाँ ए को 3 छ यी। अनि अर्को एटम बम भनेको चाहिँ अटो हान्छ, ओए भनेको छ, ओए हेर त, ओए हेर त मोटर कारमा भनेको चाहिँ 4 सिमेन्ट भनेको चाहिँ। अनि फोटोग्राफ भनेको लुई डेगुरे हो। सिलाइ मेसिन भनेको चाहिँ सिएले हापे भन्ने छ नि फर्मुला, सिए भनेको सिलाइ मेसिन भनेको एलियन हाबे हो। अनि अर्को भनेको पेन्डुलम घडी भनेको चाहिँ घडी बिग्रो, घडी बिग्रो भनेको छ नि, यो हापे भनेको छ नि, सिएले हापे भनेको चाहिँ हाइजेन्स भनेको पेन्डुलम घडी, तर घडी मात्रै भनौँ भने बिग ब्रेक। यसरी चाहिँ हेर्नु है, यसरी यो तरिकाले तपाईँले चाहिँ हेर्नु, त्यो लेखाइदिएको फर्मुला कण्ठ गर्नु, त्यहाँबाट एउटा प्रश्न आउँछ। अनि अर्को प्रश्न नम्बर 36 मा के छ भने उचाइ नाप्ने यन्त्र अल्टिमिटर हो भने तरल पदार्थको सापेक्षित आर्द्रता नाप्ने भनेको हाइड्रोमिटर कहाँ छ भनेको अप्सन नम्बर डीमा, फोटोमिटर होइन। अर्को भनेको प्रकाशको नाप्ने कुरा भयो, ल्याक्टोमिटर भनेको दुधको शुद्धता, फेदोमिटर भनेको गहिराई नाप्ने, हाइड्रोमिटर भनेको यो। नेपालको प्रजातन्त्रको आगमन पश्चात भनेको चाहिँ भनेको दौत्य सम्बन्ध भएको, दौत्य सम्बन्ध प्रजातन्त्र अगाडि भनेको चाहिँ यो बिए गर बिहाफसँगै, बी भनेको बेलायत अमेरिका होइन, बिए भनेको अमेरिका, अनि बी भनेको भारत, एफ भनेको फ्रान्स हो। तर बेलायत अनि 2007 साल पछि भनेर भन्नु यहाँ प्रश्नले, त्यो भनेको चिरुजा सिई भनेको मैले फर्मुला लेखाएको थिएँ नि, ची भनेको चिन, रु भनेको रुस, जा भनेको जापान, अनि पहिला 8-10 स्विजरल्यान्ड, अनि श्रीलङ्का, अनि इजिप्ट। तपाईँको बुकमा चाहिँ त्यो स्विजरल्यान्ड पछि लेखेको छ, त्यो होइन। चिन भनेको 1955मा, रुस 56मा, जापान पनि 56मा, स्विजरल्यान्ड पनि 56मा, श्रीलङ्का 57मा, इजिप्ट पनि 57मा है। यसरी चाहिँ ख्याल गर्ने। अनि मलेसिया पाम फिलिली भनेको मलेसिया, पाकिस्तान, फिलिपिन्स यी सबै 1960मा हो। तर आसियानको थाइल्यान्ड भनेको 1959मा हो है। बुकमा तपाईँको गल्ती छ। यो भनेको आसियानको पहिलो दौत्य सम्बन्ध कायम भएको राष्ट्र के हो त भन्दाखेरि यो थाइल्यान्ड हो। यो 1959 नोभेम्बर 30मा दौत्य सम्बन्ध भएको हो। यसरी चाहिँ ख्याल गर्ने है। ल, अब अर्को नम्बरमा प्रश्न नम्बर 38मा के छ भने आसियानको प्रधान कार्यालय। अब यो त तपाईँलाई जिस्काए जस्तो प्रश्न, इन्डोनेसियाको जाकार्ता। अब यो त थाईमा, फिसी, कोलम्बिया, भिबुरु भनेको चाहिँ आसियानका 10वटा राष्ट्र थिए। अनि अर्को अक्टोबर 26मा चाहिँ फेरि अहिले 25मा थपियो। 47औं शिखर सम्मेलन मलेसियामा भएको 47औं शिखर सम्मेलनले पूर्वी टिमोर थपिसकेपछि अहिले 11वटा राष्ट्र भए। थाईमा फिसी भनेको संस्थापक राष्ट्र हुन्। थाईमा फिसीमा भियतनाम जोडियो भने आसियानका 6 मेजर हुन्। थाईमा भनेको आसियानका 3 मूर्ति हुन्। अनि थाईमा चाहिँ यो ऊ फाल्यो भने चाहिँ के हुन्छ, माथिको दोस्रो फाल्यो भने पहिलो, तेस्रो र चौथो भनेको चाहिँ आसियानको अवधारणा 1961मा आशाको अवधारणा ल्याएका राष्ट्र हुन् भनेर तपाईँहरूले सरसर्ती पढ्नुभएको छ। यसमा चाहिँ धेरै टाउको नदुखाउँ है। अनि अर्को नम्बरमा प्रश्न नम्बर 33मा के भन्छ, प्रश्न नम्बर 33 हो 39मा के भन्यो भने समूह आई र आइआई जोडा मिलाउनुहोस् भन्छ। सार्कको अभिलेख केन्द्र भनेको कहाँ छ भन्दाखेरि सार्कको अभिलेख केन्द्र कहाँ रहेको छ भनौँ भने भारतको नयाँ दिल्लीमा रहेको छ। अप्सन ए को 1 कहाँ छ? ए को 1 भनेको त सीमा पनि रहेछ, एमा पनि रहेछ। अनि अर्को सार्कको प्रकोप व्यवस्थापन केन्द्र भनेको भारतको नयाँ दिल्ली हो। 2 को 3 हो। 2 को 3 कहाँ छ भन्दाखेरि 2 को सी भनेको 2 को सी भनेको त अप्सन एमा रहेछ। अप्सन ए चाहिँ ठिक भयो। अनि अर्को सामुद्रिक भनेको चाहिँ तटीय भनेको मालदिप्सको मालेमा छ यो। सार्कको जलवायु केन्द्र भनेको चाहिँ कहाँ छ भन्दाखेरि बङ्गलादेश, जलवायु बङ्गलादेश, सामुद्रिक भनेको चाहिँ यो मालदिप्स है। मासा भनेको चाहिँ यसरी यो अप्सन ए। संयुक्त राष्ट्रसङ्घको महासचिवको भनाइबारे कुन सही छ भन्छ। हालसम्म 2 जना महासचिवले एक कार्यकाल मात्र चलाएका छन्। 2 जना महासचिवले एक कार्यकाल चलाएका छन् भनेको गलत। 3 जना महासचिव हुन्, 12 डाक्टर, एक भनेको ट्रिगवेली, 2 भनेको ड्याङ ह्यामरसोल्ड अनि डाक्टर बुत्रोस बुत्रोस घाली भनेको चाहिँ 3 जना महासचिव एक कार्यकाल भएका हुन्। यो अप्सन ए गलत। अनि हालसम्म 2 जना महासचिवले नोबेल शान्ति पुरस्कार पाएका छन्, यो ठिक छ। अनि हालका महासचिव एन्टोनियो गुटेरेसको दोस्रो कार्यकाल कुन भनाइ सही छ भन्छ। सही छ भनेको त यो हालसम्म भनेको चाहिँ 2021 जुन 18मा भनेको 2022 जनवरी 1 देखि चाहिँ दोस्रो कार्यकाल थप भएको, यो भनेको गलत छ। बी चाहिँ सही, यो भनेको बी चाहिँ सही छ है। यसरी चाहिँ ख्याल गर्नु ल। अनि यो एक निर्णय त जुन 1 18मै भएको हो फेरि यो, तर थप भएको त त्यही हो, तर जनवरी 1 देखि कार्यकाल सुरु भएको, यसरी चाहिँ ख्याल गर्नु है। यो प्रश्न अलि कचाकुचुक रहेछ, यहाँ अलि मिलायो भने चाहिँ क्या यो त्यस्तो लाग्यो। अनि यो यहाँ 2लाई 3 बनाइदिनु पर्ने हो, बल्ल मिल्थ्यो, तर यहाँ अलिकति यो भयो। हुन त यो 2021 जनवरी 18मै निर्णय भएको, 2022 जनवरी 1 देखि दोस्रो कार्यकाल सुरु भएको, 2017 जनवरी 1 देखि के अरे पहिलो कार्यकाल सुरु भएको, 2022 जनवरी 1 देखि दोस्रो कार्यकाल सुरु भएर अब 5 वर्ष महासचिव हुन् पोर्चुगलका एन्टोनियो गुटेरेस। यो पनि यो भनेको यसरी चाहिँ हेर्ने है। अब निर्णय चाहिँ जुनमै भएको, तर चाहिँ कार्यकाल सुरु भनेको जनवरी 1मा, 2022 जनवरी 1मा भएको है, त्यसरी बुझ्नु। अनि अर्को नम्बरमा के छ भन्दाखेरि यो प्रश्न नम्बर 41मा बिमस्टेकको अङ्गहरू तलका मध्ये कुन पर्दैन भन्छ। बिमस्टेकका 3वटा अङ्ग छन्। यो भनेको सचिवालय हो, राष्ट्र प्रमुख सरकार प्रमुखको ठुलो बैठक हो, अनि विदेश यो भनेको विदेशी मन्त्रीको बैठक पनि हो, कार्यकारी समिति होइन। युको सर्वोच्च अङ्ग कुन हो भन्छ। युरोपको यो पार्लियामेन्ट्री भनेको चाहिँ परामर्शदात्री निकाय हो। युरोपेली कमिसन भनेको चाहिँ युरोपेली कमिसन भनेको युरोपेली आयोग भनेको चाहिँ यो कार्यकारी अङ्ग हो। युरोपेली काउन्सिल भनेको चाहिँ सर्वोच्च अङ्ग हो र युरोपेली कोर्ट भनेको चाहिँ यो न्यायिक अङ्ग हो है। 4वटा अङ्ग छन्, यो यसरी चाहिँ हेर्नु होला है। अनि अर्को प्रश्न नम्बर 43मा के छ त भन्दा 68औं साक्षर जिल्लाको रूपमा कालीकोटलाई कहिले घोषणा गर्यो भन्छ। 68औं भनेको त असौद 9 गते, 2082 असौद 9 गते, अप्सन नम्बर सीमा। अनि प्रश्न नम्बर 44मा आर्थिक सर्वेक्षण अनुसार जोडा मिलाई भन्छ। खानेपानीको पहुँच भनेको 96.85 हो, अप्सन ए को बी। अनि विद्युत पहुँच पुगेको अहिले 99% छ, राष्ट्रिय तथा स्थानीय ग्रिड प्रसारणसहित 99% विद्युत पुगेको छ, अप्सन बी को 1। अनि डिजिटल टेलिभिजन, डिजिटल टेलिफोन भन्छ। डिजिटल टेलिफोन भनेको 72%मा पुगेको छ। बिमा भनेको 44.17% हो अहिले।
भनेको अप्सन यो कहाँ छ? ए को 2, बी को 1, सी को 4, डी को 3। कहाँ छ हेर्नु त? ए भनेको अप्सन एमा छ। सुन्नुभएको छ साथी हो? चुप लाएर बस्नुभएको छ, म यहाँ कराएको छु, सुनेछ नि?
सर।
सुनेछ सर।
त्यही त, म त यहाँ बन्द कोठामा एउटा मोबाइल लाइट बालेर अनि अर्को मोबाइलबाट बोलिरहेको छु। यहाँ धन्न यो ल्यापटपमा चाहिँ स्क्रिनमा क्वेसन देखिरहेछ र सजिलो भयो। मेरो त बिजोग छ नि साथी यतातिर त। लाइन छैन।
कहाँ एरिया हो र लाइन नभएको?
गानेश्वरमा लाइन गयो अब यतातिर। अब तै पनि तपाईँहरूलाई चाहिँ यो मोबाइलबाट जोडिरहेको छु। अब अब प्रश्न नम्बर के छ त भन्दा 45मा चुच्चे नक्सा सहितको 100 रुपियाँको नोट कहिले जारी भयो भन्छ।
त्यो व्यवस्था।
चुच्चे नक्सा सहितको यो भनेको 2081 मङ्सिरको निर्णय हो।
मङ्सिर 11।
82 साल मङ्सिर 11 गते चाहिँ के गर्यो भन्दाखेरि यो 2081 वैशाखको निर्णय हो। पुष्पकमल दाहाल प्रचण्ड त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यसको एक वर्षपछि अहिले चुच्चे नक्सा सहितको 100 रुपियाँको नोट जारी भएको भनेको 2082 मङ्सिर 11 गते है। 2082 मङ्सिर 11 गते चुच्चे नक्सा सार्वजनिक भयो। यसरी चाहिँ तपाईँले चाहिँ बुझ्नु पर्यो। अनि अर्को नम्बरमा के छ भन्नुहुन्छ भन्दाखेरि प्रश्न नम्बर यो 46मा है, प्रश्न नम्बर 46मा के छ त भन्दाखेरि यो अफ्रिका कप अफ नेसन 2026 भनेको उपाधि जित्ने राष्ट्र कुन हो भन्छ। यो अफ्रिका कप अफ नेसन भनेको मोरक्कोमा भएको हो। मोरक्कोमा भएको, मोरक्को हारेको, सेनेगलले जितेको हो। सेनेगलले 1-0ले जित्यो, मोरक्को चाहिँ हार्यो। उपाधि जित्ने भनेको चाहिँ के हो त भन्दा सेनेगल, तर हार्ने भनेको चाहिँ मोरक्को 1-0ले चाहिँ हारेको है। यसरी। अनि अर्को प्रश्न नम्बर 47मा अमेरिकाको ब्लुमफिल्ड सिटी र ललितपुर महानगरपालिकाको भागिनी सम्बन्ध कहिले भयो भन्छ। यो भागिनी सम्बन्ध भनेको पुस 28 गते भएको है। यो क्वेसन पनि आउन सक्छ है साथी हो। पुस 28 गते भागिनी सम्बन्ध भएको हो। यो विक्रमसम्म 2082 पुस 28 गते यसरी। अनि अर्को यो दरबार हाई स्कुल 172 वर्षपछि प्रथम महिला प्राध्यापक प्रधानाध्यापक शारदा कुमार पौडेल कुमारी पौडेलको नियुक्ति भनेको चाहिँ मङ्सिर 4 गते भएको, 82 मङ्सिर 4 गते नियुक्ति भएको हो। यिनी भनेको पहिलो हेडमास्टर। अब तपाईँलाई अहिले महिलाबाट पहिलो आउन सक्छ है। महिलो भनेको चाहिँ यो महान्यायाधिवक्ता महिला छन्, अनि प्रधानमन्त्री महिला छन्, राष्ट्रपति महिला थिए, अनि अर्को महान्यायाधिवक्ता महिला भए, अनि मन्त्री भनेको महिला थिए द्वारिका देवी ठकुरानी। यस्ता चाहिँ तपाईँहरूले चाहिँ यिनी महिलाको चाहिँ एकचोटि हेर्नु होला, यो परीक्षामा आउन सक्छ यी कुराहरू। अनि अर्को नम्बरमा के छ भने 49मा हालै चिनले सार्वजनिक गरेको विश्वको सबैभन्दा सस्तो ह्युमनाइट रोबोट भनेको भूमि हो भन्छ, ठिक छ यो। नेपाल प्रिमियम लिग एनपिएलमा प्रयोग गरिएको रोबोटको नाम चङ्खे हो, चङ्खे हो। तपाईँहरूले देख्नुभएको थियो नि, नाचेको थियो नि चङ्खे, त्यो पनि ठिक हो। अनि अर्को नम्बरमा हालै पृथ्वीबाट पहिलो पटक अवलोकन गरिएको ब्ल्याक होल यो सुपर म्यासिभ प्रकारको ब्ल्याक होल हो, यो पनि ठिक छ। भनेको सबै ठिक छ नि। कहाँ छ अप्सन भनेको एबिसी सबै ठिक भनेको अप्सन नम्बर डी। अनि 50 नम्बरको के छ त भन्दाखेरि नेपालमा राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स एआई केन्द्रको स्थापना, एआई केन्द्रको स्थापना कार्तिक 24 गते भएको है, 2082 साल कार्तिक 24 गते। यो सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले चाहिँ एआई भनेको हाम्रो अहिले चाहिँ के थियो अरे, कस्तो यो सञ्चार मन्त्री चाहिँ अहिले राजसभाबाट उठ्नु भएको छ नि, के अरे नाम कस्तो बिर्सेँ मैले, हो जगदीश खरेलले यो भनेको के छ भने नेपाल आर्टिफिसियल इन्टेलिजेन्स एआईको चाहिँ उद्घाटन गर्नुभएको थियो।
जगदीश खरेल छ।
यो 2082 कार्तिक 24 गते चाहिँ के भयो भन्दाखेरि यसको स्थापना भएको हो। यसरी बुझ्नु पर्यो। ल साथी, यो बडो चाहिँ समयलाई चुनौती दिएर भए पनि तपाईँलाई मैले फिडब्याक सकेँ।
सर एउटा कुरा सर, मतदानको सर।
अब यहाँ मोबाइलबाट यहाँ प्रश्न
सर 35 35को
हजुर।
सर एउटा क्वेसन थियो, मतदानको चाहिँ क्रम लेखाउनु भएको थियो, मतदानमा चाहिँ कति कति छ एकचोटि भनिदिनु न सर।
भनिदिनु न एकपटक।
मतदानको क्रम भनेको बुझिनँ मैले, तपाईँले भनेको।
सर मतदाताको क्रमबद्ध सङ्ख्या चाहिँ कति कति छ चाहिँ कुन कुन प्रदेशको एकचोटि 2078 को जनसङ्ख्या
ए मतदाताको क्रम भनेको अहिलेको चाहिँ त्यो 2068 सालको जनगणना जनसङ्ख्यामा 4 र 6 चेन्ज हुन्छ क्या।
हजुर सर।
जनसङ्ख्यामा 4 र 6 चेन्ज हुन्छ भनेको तपाईँले जनसङ्ख्याको क्रम जान्नु पर्यो। अब यहाँ बुझाएर मैले फेरि भएन। अब 2078 सालको जनगणनाको क्रम थाहा छ तपाईँलाई जनसङ्ख्याको प्रदेश वाइज?
सर त्यो 321576 लेखाउनु भएको छ नि, त्यसमा चाहिँ चार छुट्यो कि चार कति
हो।
3 2 5 1 7 4 6।
नम्बरमा हुन्छ चाहिँ?
त्यो भनेको यस्तो छ नि, जनसङ्ख्यामा त त्यो बिचका चारवटा चेन्ज हुन्छ अनि लास्टका दुईटा चेन्ज हुँदाखेरि मतदाताको बन्छ क्या।
अनि त्यही सर, 3 2 1 5 7 6 होइन, चार चाहिँ छुट्यो।
अनि कहाँ 5 छ? 3 2 1 प चा स छ भन्दा प भनेको 5, च भनेको 4, त्यहाँ 4 नै छ नि। 5 पछि 4 छ।
ए चार। ए, चार छुटेछ सर कि त्यही भनेको।
त्यहाँ हेर्नु है, शिवशङ्करले सोध्नु भएको हो।
सर 35को भनिदिनु न एकपल्ट।
हजुर सर।
35को।
ल, 35 नम्बरको क्वेसन के छ भने, ए 35 नम्बरको चाहिँ समूह I र आइए जोडा मिलाउनु भन्छ। मोटर कार भनेको हेनरी फोर्ड है, मोटर कार भनेको हेनरी फोर्ड, एटम बम भनेको अटोहान, अनि अर्को भनेको चाहिँ फोटोकपी फोटोग्राफ भनेको चाहिँ लुइस डेगुरे भनेको, अनि अर्को सिलाइ मेसिन भनेको एलियस हावे, पेन्डुलम घडी भनेको क्रिस्चियन हाइजेन्स भनेको अप्सन एमा छ त्यो।
50।
सर।
हजुर।
सर, यो 27को एकछिन भनिदिनु न सर, यो जैविक विविधतामा धनी देशहरूको क्रम छुटेछ क्या मेरो चाहिँ।
27को?
हजुर हजुर सर।
27को 1 नम्बरमा ब्राजिल। दुई नम्बर सबैले टिप्नु है, 1 नम्बरमा ब्राजिल, 2 नम्बरमा इन्डोनेसिया, 3 नम्बरमा कोलम्बिया, 4 नम्बरमा मेक्सिको, 5 नम्बरमा चिन।
हजुर सर।
अहिलेको 25को है यो।
यसको कुनै ट्रिकहरू सर?
यहाँ चाहिँ यहाँ चाहिँ यो भनेको सुरुको हो क्या, यो ब्राजिल, इन्डोनेसिया, चिन, कोलम्बिया, मेक्सिको भनेर लेखेको छ नि 27को।
हजुर सर।
यो सुरुको हो, यो 25को सुरुमा हो। अहिले चाहिँ यो भनेको यो सुरुमा राख्दाखेरिको चाहिँ यो हो, तर अहिले चाहिँ यो 2025मा नि यो हो, 26मा नि यही हो भनेर भन्छ। यो ब्राजिल, इन्डोनेसिया, कोलम्बिया, मेक्सिको, चिन भनेर चाहिँ यसलाई क्रम मिलाउनु है।
अनि सर, यो भगिनी सम्बन्ध भन्नाले कस्तो रहेछ सर?
भगिनी भनेको चाहिँ यो दुईटा यो नगरहरू बिचको चाहिँ यो आर्थिक, सामाजिक, सांस्कृतिक उसमा कोअर्डिनेसन गर्ने उद्देश्यले चाहिँ सम्बन्ध विकास गर्नका लागि नाम दिएको हो कि त्यो, अरू खासै त्यस्तो केही होइन।
हजुर सर।
सर, 42 को कुन हो सर?
अरू केही छ साथी?
42।
हजुर।
42।
42मा के छ क्वेसन भने पर्खनु है, यहाँ म क्वेसन हेर्नै टाइम लाग्छ कि मलाई फेरि। म पुरै अहिले यहाँ लोपोन्मुख समुदायतिर बसे जसरी बसेको छु। अब यो भनेको युरोप, यो सर्वोच्च भनेको युरोपेली काउन्सिल हो, सिको।
सर।
हजुर।
हेलो। अनि यो के अरे, विविधतामा चाहिँ नेपाल विश्वको कतिौँ धनी राष्ट्र र एसियाको कतिौँ धनी राष्ट्र हो सर?
हजुर। जैविक विविधतामा?
हजुर।
जैविक विविधतामा चाहिँ यो विश्वको यो 49औँ हो, अनि एसियाको 11औँ।
ए हस् सर, हस्, thank you.
तर फेरि त्यो ऊ अनुसार फरक फरक हुन्छ नि, इसी मोडले एउटा भन्छ, अनि अर्को फेरि चाहिँ आइयुसिएनले निकालेको डेटा अर्को भन्छ, तर त्यो स्रोत अनुसार फरक फरक हुन्छ है त्यो।
ए हुन्छ सर, हुन्छ।
त्यसरी अरू केही छ साथी हो भन्नु त? ल, अरू केही छ तपाईँको भन्नु? अब अप्ठ्यारो भयो नि यहाँ क्वेसन उ गरे पनि सुन्नुभयो, फिडब्याक चाहिँ सुन्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर सर।
अब यहाँ मोबाइलबाट जोडिए पनि फिडब्याक सकियो।
हजुर सर। हजुर सर।
हजुर।
सर, यो 24को चाहिँ एकछिन भनिदिनु न सर, यो छुटेछ क्या।
24मा के छ क्वेसन भन्नु त?
सर, त्यो थापा सिँचाइ प्रणालीको सुरुवात इजरायलबाट भएको हो भन्ने।
थोपा सिँचाइ हो।
थापा होइन होला, थोपा सिँचाइ होला। थोपा।
हजुर सर। सरी सर, थोपा थोपा।
थोपा सिँचाइको सुरुवात भनेको चाहिँ इजरायलबाट भएको ठिक छ है।
हजुर सर।
अनि नेपालमा मात्र पाइने फल लप्सी हो, अरूमा अन्त पाइन्न रे यो लप्सी। अब विदेश गइयो होइन, अब जाँदाखेरि सोधौँला होइन, पढेको मात्रै हो। यो लप्सी पनि ठिक छ। नेपालमा सबैभन्दा बढी टिमुर फल्ने जिल्ला चाहिँ यो सल्यान हो क्या, यो सल्यानमा बढी टिमुर फल्छ। तर ओबिओपी अनुसार अहिले हाम्रो नेपालमा 42वटा जिल्लामा एक गाउँ एक उत्पादन लागू भएको छ। त्यो सबैभन्दा बढी टिमुर फल्ने भनेर चाहिँ ओबिओपी अनुसार चाहिँ म्याग्दी हो, तर यहाँ चाहिँ ओबिओपी केही खुलाएन, तर चाहिँ यसको चाहिँ यो सी चाहिँ गलत भयो। अनि विश्वको पहिलो विश्व खुला विश्वविद्यालय भनेको 1969मा बेलायतमा चाहिँ के भएको भन्दाखेरि यो बेलायतमा चाहिँ खुला विश्वविद्यालय चाहिँ स्थापना भएको। त्यसको 2 वर्षपछि 1971देखि यो विश्वविद्यालयमा पढाइ सुरु भएको। अनि यो दक्षिण एसियाको भनौँ भने भारतको यो इन्दिरा गान्धी विद्यालय हो र नेपालमा 2073 सालदेखि चाहिँ 2073देखि खुला विश्वविद्यालयको स्थापना भएको हो भनेर बुझ्नु पर्यो। बुझ्नुभयो?
सर 26को पनि।
हजुर सर। हजुर सर, बुझियो सर।
हजुर।
26को पनि सर।
26को जैविक विविधता केन्द्र टिकौली चितवनमा भयो छ, ठिक छ। गिद्ध प्रजनन केन्द्र चितवन राष्ट्रिय निकुञ्जमा हो, यो बेठिक छ, एकको मात्र ठिक।
सर, यो पेटिसन अफ राइट र बिल अफ राइट भनिदिनु न एकछिन।
केही बुझेन तपाईँले भनेको।
पेटिसन अफ राइट र बिल अफ राइट भनेको।
यो बिल अफ राइट्स भनेको गौरवमय क्रान्ति हो। त्यहाँ जेम्स द्वितीयले चाहिँ त्यो देश छोडेर गइसकेपछि उसका विलियम अरेन्ज भनेको उसका छोरी ज्वाइँलाई ल्याएर राजा बनाएर हामीले भनेको अनुसार मान तैँले त भनेको फेरि पशुपतिको देवता जस्तो हो नि राजा, धेरै चाहिँ यताउता गर्ने होइन, गरिस् भने तँलाई पनि लखेट्छौँ भनेर उसलाई चाहिँ हात खुट्टा बाँधिएर राजा बनाए 1989मा डिसेम्बर 16मा। यसलाई भन्छ बेलायतको गौरवमय क्रान्ति भन्छ। हो, यसैमा चाहिँ यो बेलायतको गौरवमय क्रान्ति किन भनेको भने यो बिल अफ राइट्स चाहिँ जारी गरेको घटनालाई नै यो के हो भन्दा गौरवमय क्रान्ति भनिएको हो। तर यो पेटिसन अफ राइट्स भनेको 1628मा जारी गरेको हो। यो भनेको बेलायतमा बेलायतका नागरिकहरूको चाहिँ यो स्वतन्त्रता र यिनीहरूको अधिकारको रक्षाका लागि बेलायती यो भनेको संसदले जारी गरेको चाहिँ यो के हो त भन्दाखेरि एक्ट हो क्या यो, बुझ्नुभयो?
हस्, thank you sir. हस्, thank you sir.
Sir.
ल।
सर, यो योजना र कुन योजनामा के को सुरुवात भयो भनेर याद गर्ने केही फर्मुला छ सर?
त्यस्तो फर्मुला त छैन। अब यो अलिअलि मैले त्यो समसामयिकमा अलि क्रमबद्ध रूपमा पढ्न सजिलो हुने तरिकाले राखिदिएको छ। समसामयिक हेर्नुभएको छ मेरो?
हेरेको छ, हेरेको छ सर।
त्यो समसामयिक हेर्नु त सिलसिलेवार तरिकाले राखिदिएको छ। अब त्यसलाई चाहिँ फर्मुला चाहिँ छैन, अब त्यसलाई त्यो तरिकाले तयारी गर्नु। नभए म पेजमा तपाईँलाई अलि सजिलो हुने तरिकाले राखिदिउँला बनाएर।
हस् सर, हस्। Thank you.
sir, यो 19 नम्बरको भनिदिनु न।
ल। ल, अब यति गरौँ साथी, अब तपाईँहरूलाई चाहिँ अब राम्रोसँग तयारी गर्नु।
19 नम्बरको।
हस्, bye, good night sir.
ल, गुड नाइट। अरू कसले के भनिदिनु भन्दै हुनुहुन्थ्यो, कसले हो, के सोध्नु भयो भन्नु त?
19 नम्बरको सर, 19 नम्बरको।
19 नम्बरको के छ प्रश्न भन्नु त? 19 नम्बरमा के छ? यही योजना सम्बन्धी रहेछ। सुशासनको अवधारणा 11औं योजनाबाट आएको होइन, गलत छ, 10औं योजनाबाट आएको।
हजुर।
ई गभर्नेन्सको अवधारणा 11औं योजना, उल्टो रहेछ कि यो तलको माथि माथिको तल गरिदिएछ। यो ई गभर्नेन्स 11औंबाट हो। अनि उदारीकरण पछिको पहिलो योजना आठौँ योजना हो, यो ठिक छ। अनि प्रादेशिक विकासको अवधारणा छैटौँ योजनाबाट आएको हो भन्छ, यो पनि चौथो योजनाबाट आएको हो। भनेको सीको चाहिँ ठिक हो, अरू गलत हो। बुझ्नुभयो?
जैविक विविधता चाहिँ?
के को?
जैविक विविधता कुन योजनादेखि आएको?
जैविक विविधता कुन योजनाबाट आएको भन्न त मिल्दैन त्यस्तो। वातावरण मैत्री विकास, वातावरण मैत्री वातावरण र विकास भनेको छैटौँ योजनाबाट, इआइए आइइए सातौँ योजनाबाट, दिगो विकासको अवधारणा आठौँ योजनाबाट। जैविक विविधता कहाँबाट आएको भन्ने चाहिँ त्यस्तो होइन। ल साथी हो, ल सबैलाई धन्यवाद। अब राम्रोसँग तयारी गर्नु होला। ल, सफलताको शुभकामना।
सर, अबदेखि पढाइ हुँदैन र?
अबदेखि चाहिँ हुँदैन। अब तपाईँको सेक्सन अफिसरको साथीहरूको लगभग अब कोर्स सकियो। अब यो हिसाबले तपाईँले चाहिँ अब इक्जामसम्म चाहिँ अब के गर्नु भन्दाखेरि पढ्नु।
हजुर।
अनि अब नभए अब अनलाइनमा चाहिँ एक दुई दिन तपाईँलाई चाहिँ केही कन्फ्युजन लागेका कुराहरू, डिस्कसनका कुराहरू चाहिँ हामी गरौँला नि त भोलि पर्सितिर, हुँदैन?
अनि त्यो ओमार सिटहरू त्यो भर्न सिकाइदिनु हुन्छ कि
कलेक्ट गरेको छु भन्नुभएको थियो नि।
हजुर।
यो युपिएससीको अनि उता क्यानाडामा सोधेको प्रश्नहरू कलेक्ट गरेको छु भन्नुभएको थियो नि।
को बोल्नु भएको तपाईँ?
सर, म आस्था।
ए, अब त्यो अब इक्जामको बेलामा अब तपाईँलाई फेरि त्यस्तो ह्याङ गराउँदाखेरि अलि फेरि झ्याउ होला। अब त्यतातिर धेरै प्रश्नतिर पनि नछिर्नु, भएको कुराहरू चाहिँ भएका प्रश्नहरू चाहिँ तयारी गर्नु। अब एक दिन गराउँला, त्यो पनि केही छैन, त्यो ठुलो कुरो भएन। तर त्यति अब ती पुराना पुराना क्वेसनहरू त्यस्तो कुरोतिर नजानु, जानेका कुराहरू सरसर्ती हेर्नु, अब नयाँ पढ्नतिर नलाग्नु अब चाहिँ।
सर, यो
मेरो सुझाव चाहिँ अबको यो लास्ट आवरमा चाहिँ नयाँ क्वेसन पढ्न चाहिँ नलाग्नु, पढेकै कुरा चाहिँ रिभिजन गर्नु भन्छु है मैले चाहिँ।
सर, हामीले 10वटा सेटको गरेकै रिभिजन गर्दा हुन्छ होला नि अब?
10वटा सेटको चाहिँ भन्दा पनि अब एउटा बुक चाहिँ सर हेर्नु, अब यो सेटलाई चाहिँ नहेर्नु होइन। अब जति गर्नुभयो गर्नुभयो, यो सेटलाई अब यही सेटका क्वेसनहरू चाहिँ नगर्नु होला। अब तपाईँले के गर्नु भने यो एउटा बुक चाहिँ जसको राइटर, जुन राइटरको बुक भयो भने सुरुबाट अन्तिमसम्म फर्काएर हेर्नु होला। अब क्वेसन आन्सर इन्स्टिच्युटमा गराएका क्वेसनतिर चाहिँ पछि नलाउनु। अब
त्यसरी
भोलितिर नभए फेरि डिस्कसनको एउटा क्लास राखौँला नि त है।
सर र हेर्दाखेरि त अब जति टिप्छ, जति दिमागले टिप्छ टिप्छ, नटिपेको चाहिँ अब सकियो, त्यसरी त्यस्तो हुन्छ होला नि त सर र हेर्दाखेरि त फेरि सर।
त्यही गर्ने, अब नटिपेको इक्जाममा आउँछ, पिरै नगर्ने, अब बिन्दास। अब चाहिँ अब जानिन यो गरिन भनौँ भने त झन् बिग्रिन्छ। अब केही गर्दै नगर्ने, अब चाहिँ अब पढेर पनि हुँदैन, भएको कुरा रिभिजन गर्ने मात्रै हो। अब त जे पढ्नुभयो पढ्नुभयो अहिलेसम्म, अब छोडिदिनु। ल ल है, अब यति गरौँ। ल सबैलाई अब धन्यवाद। ल
धन्यवाद।
ल गुड नाइट है।
भोलि एकचोटि लाइभ आउनु है सर।
हजुर,
भोलि एकपटक लाइभ आउनु नि सर बेलुका।
ल भोलि एकपटक कुरा गरौँला, भोलि गरौँला। अब सबैलाई गुड नाइट, तयारीको शुभकामना, सबैलाई राम्रोसँग तयारी गर्नु। अब भोलितिर नभए एउटा एउटा क्लास गरौँला नि त है।
धन्यवाद सर।
ल हजुर, ल तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
सर हजुरको पर्वत कता हो र?
अब चाहिँ पर्वत मेरो कुस्मा हो। तपाईँ कहाँ हो? पर्वत हो?
कुस्मा हो सर मेरो नि।
कुस्मा कहाँ?
शिवालय चोकबाट अलिकति भित्र त्यो सिद्धेश्वर फिल्म हलतिर हो सर।
तपाईँ अहिले पर्वतै हो?
अहिले त होइन सर, अहिले त किर्तिपुरतिर हो। त्यो घर पर्वत हो।
हजुर। ए, मेरो माथि चाहिँ त्यहाँ खुर्कोट भन्ने थाहा छ तपाईँलाई?
खुर्कोट थाहा छ सर।
खुर्कोट हो मेरो घर चाहिँ, घुम्तीबाट थोरै माथि जानुपर्छ।
ए
तपाईँको सिद्धेश्वर घर नेरको फिल्ममा त हामीले फिल्म हेरियो नि, 11 कक्षा 12 कक्षा पढ्ने बेलामा फिल्म हेरेको हो, तपाईँ घर नजिकै।
अँ सर, हामीहरू त्यहीँको आचार्य।
आचार्य हो तपाईँ?
हो सर।
ए ल, अब चिनजान भयो, अब पर्वततिरै भेटौँला न।
धन्यवाद सर, हजुरको पिडिएफ पठाउनु भएको रहेछ नाइसकोमा, त्यो एकदम हेल्पफुल आयो सर। मैले त्यो सर र पढाएको थिएँ, आजको कति धेरै क्वेसनहरू चाहिँ त्यो एकदमै लाग्यो। Thank you sir, हजुरले एकदम राम्रो पढाउनु।
ल धन्यवाद तपाईँलाई धेरै धेरै। अरू साथीहरूलाई पनि त्यही भन्नु, मनोज सरको क्लासमा जोइन हुन भन्न लाउनु।
हुन्छ सर, मैले त फरवार्ड तपाईँको क्लासहरू फरवार्ड गरिदिन्छु, मतलब लाइभको के अरू।
अब दाइ भन्नु पर्यो।
हुन्छ ल, त्यो चाहिँ नाइस इन्स्टिच्युट अनि मनोजको फेसबुक पेजलाई धेरै धेरै माया गर्नु, त्यसलाई बढाइदिनु। अनि हाम्रो प्रदीप सर पनि बागलुङकै हो, म पर्वतको, तपाईँ पर्वतकै।
हुन्छ सर। ए होइन, थाहा पाएँ।
अब चाहिँ
हो त नि।
म पनि बागलुङै छु है सर।
ए
कास्की हुँदै जानुपर्छ है सर पर्वत।
ल ल। हजुर हो, पर्वत हुँदै जानुपर्छ बागलुङ।
हुन्छ सर, खुसी लाग्यो सर। अब हजुरसँग अब भेटेर कुरा गरौँला सर, नाम निस्केपछि अब बधाई लिएर।
ल ल, लड्डु लिएर आउनुपर्छ अब टक्क।
भइहाल्छ सर, म ल्याउँछु।
ल ल हुन्छ ल, सबै साथीहरूलाई गुड नाइट, सफलताको शुभकामना, राम्रो इक्जाम गर्नु है त ल।
धन्यवाद सर।
प्रदीप सर पनि हुनुहुन्छ यहाँ? प्रदीप सर?
हेलो।